आज कसले के बोले?
त्यस्ता तत्त्वहरू जसले देशमा क्रान्ति भनेर बाहिरबाट हतियार ल्याउने, बाहिरका हतियार, बाहिरका खरखजाना, बाहिरकै तालिम नेपाली जनताको छाती र टाउकोमा उनीहरूले पड्काएर छोडे।
प्रजातन्त्र आएर के भयो र के पाएको छु भन्नेहरू यहाँ चाहिँ के हो भन्दाखेरि एक थरीले चाहिँ एउटा चाहिँ भ्रम, एउटा चाहिँ फिजाउनुको लागि यो चाहिँ कुप्रयास चाहिँ गरिरहेको।
निजीको सवालमा पनि हामीले के भनेका थियौँ भन्दाखेरि मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले निजीलाई राष्ट्रियकरण गर्ने भने होइन, हामीले निजीलाई के भन्छ बन्देज लाउने भने होइन। हामीले के भनेका थियौँ भन्दा यो शिक्षा र स्वास्थ्य चाहिँ नि मुनाफा रहित हुनुपर्छ।
जेठको अन्तिमसम्ममा चाहिँ यो सम्पन्न गरेर असारको 1 गतेदेखि गाडी सञ्चालन गर्ने गरी हामी तयारीमा लागिरहेका छौँ।
वास्तवमा हाम्रा यी परिवर्तन भएका चाहिँ कानुनहरू जुन एउटा ट्रेडिसनल रहेको चाहिँ कानुनहरूलाई जुन परिवर्तन भएको छन्, यो कानुनको स्पिरिट अनुसार चाहिँ आउने दिनमा नियमावली भनौँ न कार्यविधि नियमावली चाहिँ बनाएर टाइमली यो कानुनको स्पिरिटमा चाहिँ यदि काम चाहिँ हुन चाहिँ सक्यो भने वास्तवमा धेरै छोटो समयमा यसको रिजल्ट चाहिँ आउँछ भन्ने मलाई लाग्छ।
तर यो मुलुकमा चाहिँ काम गर्न चाहिँ साह्रै अप्ठ्यारो, साह्रै गाह्रो छ। कुनै पनि काम गर्दाखेरि पनि अलिकति ऐन कानुनमा अलिकति ह्रस्व दीर्घ मिलेन भने त्यो रातो घरमा चाहिँ उभिन जानुपर्ने। यो चाहिँ यहाँको खतरापूर्ण कुरा चाहिँ यो छ।
ल्यान्ड युजको एक्ट अलि ढिलो गरेर आयो, जग्गा 11 किसिमको भनेर आयो, तर त्यसको वर्गीकरणमा समस्या भएको हुनाले, जोनिङमा समस्या भएको हुनाले हामीले त्यसलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकेको छैनौँ।
त्यस्ता तत्त्वहरू जसले देशमा क्रान्ति भनेर बाहिरबाट हतियार ल्याउने, बाहिरका हतियार, बाहिरका खरखजाना, बाहिरकै तालिम नेपाली जनताको छाती र टाउकोमा उनीहरूले पड्काएर छोडे। उतै बम बनाउन सिके, यता ल्याएर पड्काए, गुडिरहेको बसमा पड्काए, बुढाबुढी बालबालिका भएका ठाउँमा पड्काए, अप्ठ्यारो पर्दा बेवारिसे छोडेर हिँडे, लुकाएर हिँडे। अहिलेसम्म पनि तिनको असर ठाउँ ठाउँमा ती बेवारिसे छोडिएकाहरू बच्चा बच्चीहरूले नचिनेर खेलाउँदाखेरि विस्फोट भएर बच्चा बच्चीहरूको निधन अहिलेसम्म भइरहेको छ। त्यस खालका तत्त्वहरू हामीले वामपन्थी भनेर मिलायौँ, कम्युनिस्ट भनेर मिलायौँ, तर वास्तवमा ती वामपन्थी थिएनन्। त्यसै कारण उनीहरूले त्यो सहनै सकेनन्। कम्युनिस्ट पार्टीको यो महान सफलता, 2/3 लगभगको स्थिति, यो महान विजय उनीहरूले सहनै सकेनन्। विचार गर्नुहोस् त, हाम्रो पार्टी नफुटेको मात्रै भए राजनीति अलि बाँडिएको छ। प्रतिगामी तत्त्वहरू निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन् सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। हामी रैती हुन तयार छौँ प्रभु, हामीलाई कुनै अधिकार चाहिँदैन, हामी जीवजन्तु जस्तै हौँ, दिएको घाँस खान्छौँ, दिएको पानी खान्छौँ, घाँस कुडोले जिन्दगी चलाउँछौँ, जे हुन्छ प्रभुको भक्ति गाउँछौँ, बस्छौँ, कुनै स्वाभिमान हामीलाई चाहिया छैन हजुर। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्, अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन् र सामाजिक सञ्जाल र यो डिजिटल प्लेटफर्म भन्छ।
प्रजातन्त्र आएर के भयो र के पाएको छु भन्नेहरू यहाँ चाहिँ के हो भन्दाखेरि एक थरीले चाहिँ एउटा चाहिँ भ्रम, एउटा चाहिँ फिजाउनुको लागि यो चाहिँ कुप्रयास चाहिँ गरिरहेको कारणले गर्दाखेरि यो डेमोक्रेटिक सिस्टम यो चाहिँ जनताको अधिकार पुनर्बहाली गर्नुको लागि धनबहादुरजी जस्तै हाम्रो चाहिँ हजारौँ यो चाहिँ नेपाली वीर सपुतहरूको सङ्घर्षबाट चाहिँ प्राप्त गरेको हाम्रो चाहिँ यो जनअधिकार हो। यो जनअधिकारलाई हामीले चाहिँ अब यसलाई सुरक्षित राख्दै संरक्षण गर्दै अझ हामीहरूले चाहिँ हाम्रो चाहिँ देश विकासको कार्यलाई अगाडि बढाउनुको लागि हामीले चाहिँ प्रयास चाहिँ गर्नुपर्छ।
अहिले जुन हाम्रो चाहिँ कानुनहरू जुन एउटा चाहिँ परिवर्तन चाहिँ भयो, वास्तवमा त्यो निजी क्षेत्रकै भन्नाले चाहिँ सुझावको आधारमा निजी क्षेत्रले पटक पटक चाहिँ भन्नाले चाहिँ कुराहरू गरेपछि वास्तवमा चाहिँ धेरै चिजहरू परिवर्तन चाहिँ पनि भएको छ कानुनहरू। र त्यो कानुनहरू परिवर्तन भइरहँदाखेरि वास्तवमा चाहिँ के छ भने कतिपय कानुनहरू वास्तवमा हामीहरूको एक्जिस्टिङ चाहिँ कानुनहरू पनि वास्तवमा चाहिँ राम्रै कानुनहरू पनि छ, त्यो कानुनहरू वास्तवमा चाहिँ इम्प्लिमेन्ट र त्यो कानुनको स्पिरिट अनुसार काम नभएको कारणबाट वास्तवमा धेरै चिजहरू हामी भन्नाले गरेको छौँ। त्यसले गर्दा म श्रीमान सचिवज्यू, सहसचिवज्यू र म चाहिँ भन्नाले सरकारलाई पनि के आग्रह गर्न चाहिँ चाहन्छु भने वास्तवमा हाम्रा यी परिवर्तन भएका चाहिँ कानुनहरू जुन एउटा ट्रेडिसनल रहेको चाहिँ कानुनहरूलाई जुन परिवर्तन भएको छन्, यो कानुनको स्पिरिट अनुसार चाहिँ आउने दिनमा नियम भन्नाले भनौँ न कार्यविधि नियमावली चाहिँ बनाएर टाइमली यो कानुनको स्पिरिटमा चाहिँ यदि काम चाहिँ हुन चाहिँ सक्यो भने वास्तवमा धेरै छोटो समयमा यसको रिजल्ट चाहिँ आउँछ भन्ने मलाई लाग्छ।
सहरी विकास नीति 2081 नेपाल सरकारले क्याबिनेटले स्वीकृत गरिसकेको छ। अब हामी एकदमै छिटो सहरी विकास ऐन ल्याउँदैछौँ। विगतमा चाहिँ यो सहरी विकासलाई अलिकति चाहिँ गाइड गर्ने चाहिँ नगर विकास ऐन थियो। नगर विकास ऐनका प्रावधानहरू चाहिँ अब अहिले सङ्घीय संरचनामा गइसकेपछि असान्दर्भिक भएको हुनाले सङ्घीय संरचनामा यो तिनै तहको सरकारलाई एउटा फ्रेमवर्क दिने कानुन, विशेष गरेर सहरी विकासको अवधारणामा फ्रेमवर्क दिने कानुनको पनि आवश्यकता परेको हुनाले अहिले हामीले सहरी विकास विधेयक ड्राफ्ट भएको छ र हामीले यो सहरी विकास विधेयकको केही प्रावधानहरूमा चाहिँ हाम्रो भूमि व्यवस्था मन्त्रालयसँग पनि जोडिन्छ। भूमि व्यवस्था मन्त्रालयमा राय परामर्श सहमतिको लागि गएको छ र हामी यसमा चाहिँ पटक पटक छलफल पनि भएको छ, यहाँहरूसँग बसेर छलफल पनि भएको छ। विशेष गरेर मैले अहिले देखेको के भने हामी कहाँ अलिकति ढिलो गरेर चाहिँ यो कस्तो भने जग्गा वर्गीकरण, विशेष गरेर भूमि वर्गीकरणको ऐन अथवा चाहिँ यो ल्यान्ड पुलिङ अथवा ल्यान्ड युजको एक्ट भनौँ न, ल्यान्ड युजको एक्ट अलि ढिलो गरेर आयो, जग्गा 11 किसिमको भनेर आयो, तर त्यसको वर्गीकरणमा समस्या भएको हुनाले, जोनिङमा समस्या भएको हुनाले हामीले त्यसलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकेको छैनौँ।
निजीको सवालमा पनि हामीले के भनेका थियौँ भन्दाखेरि मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले निजीलाई राष्ट्रियकरण गर्ने भने होइन, हामीले निजीलाई के भन्छ बन्देज लाउने भने होइन। हामीले के भनेका थियौँ भन्दा यो शिक्षा र स्वास्थ्य चाहिँ नि मुनाफा रहित हुनुपर्छ। त्यसैले यो 15 वर्ष हुन्छ कि कोही कुनै निजी विद्यालयमा इसिडीमा गएको बच्चा 12 कक्षासम्म पास आउट हुने लेभलको 15 वर्ष हुन्छ, 20 वर्ष हुन्छ होइन। उहाँहरूको लोन उहाँहरूले जति भन्नुहुन्छ त्यो लङ टर्म लोन त 15 देखि 20 वर्षभन्दा त उता जाँदैन होइन। त्यो लोनसम्म पे गर्ने भयो त्यति बेलासम्म समय राखेर यो चाहिँ नि गैर नाफामूलकमा लानुपर्छ। अब त्यसको बोलीचाली भाषामा बुझ्ने भाषा भने गुठीमा लाने हो, तर खास चाहिँ नि मुनाफा रहित सिस्टममा लानुपर्छ भनेका थियौँ। र त्यति बेलासम्म पनि हामीले नियमन स्ट्रङली गर्नुपर्छ भनेर हामीले फिसको बारेमा कतिवटा कुरा गरेका थियौँ। त्यसपछि हामीले त्यो निजी विद्यालयहरूमा काम गर्ने शिक्षकहरूको कर्मचारीहरूको पनि सेवा सुविधा सरकारी तवरको जस्तै हुनुपर्छ भनेर हामीले कुरा राखेका थियौँ।
3-4 वर्ष नै भयो, यसको म्याद सकिएकै धेरै भइसक्यो। त्यसो हुँदाखेरि हामीहरूले यसको म्याद, अन्तिम म्याद भनेको गत पुसको 8 गते थियो, त्यति बेलासम्म पनि सम्पन्न भएन। यो खास के पर्यो भने यो चाहिँ हाम्रो नेपालको पहिलो यो इपिसी मोडलबाट गरेको काम हो। त्यसो हुँदा यसमा यसका प्राविधिक समस्याहरू पनि हाम्रा नयाँ नै हुन् भन्नुपर्छ। त्यसो हुँदा उहाँहरूले नै इन्जिनियरिङ गरेको, उहाँहरूले नै प्रोक्युरमेन्ट गरेको, उहाँहरूले नै कन्स्ट्रक्सन गरेको निर्माण व्यवसायी भएको कारणले गर्दाखेरि सायद अब त्यसमा प्राविधिक रूपमा पनि केही ल्याकेजहरू चाहिँ रहेको हुनुपर्छ र बिचमा केही समस्याहरू आए, ती समस्याहरू समाधान गर्ने सन्दर्भमा हामीले अलिकति पर्खाउनु पर्यो। फेरि हामीले त्यो माथि उठिसकेको कामलाई फेरि तलैबाट सुरु गर्नुपर्ने स्थिति आयो। त्यसो हुँदाखेरि केही ढिलो भयो, तर पनि अब ढिलै भए पनि अब यसको परिणाम राम्रै आएको छ, यहाँहरूले पनि देखिसक्नु भएको छ। अब यो जेठको अन्तिमसम्ममा जेठको अन्तिमसम्ममा चाहिँ यो सम्पन्न गरेर असारको 1 गतेदेखि गाडी सञ्चालन गर्ने गरी हामी तयारीमा लागिरहेका छौँ।
तर यो मुलुकमा चाहिँ काम गर्न चाहिँ साह्रै अप्ठ्यारो, साह्रै गाह्रो छ। कुनै पनि काम गर्दाखेरि पनि अलिकति ऐन कानुनमा अलिकति रसु दीर्घ मिलेन भने त्यो रातो घरमा चाहिँ उभिन जानुपर्ने। यो चाहिँ यहाँको खतरापूर्ण कुरा चाहिँ यो छ। मैले 2078 सालको 22 असारको पहिलो हप्तामा धापाखेलमा धेरै बिगार हुने गरिकन बाढी पहिरो आयो। त्यसको मैले गएर निरीक्षण गर्न गएँ। निरीक्षण गर्दै गर्दा त्यहाँको मान्छेहरूमा चाहिँ जुन किसिमको रोइ कराई भयो देखेँ। त्यसपछि म पनि निकै द्रवित भएर फर्केँ र महानगरको मेयरसँग भएको अधिकार बमोजिम मैले उहाँहरूलाई तत्कालै 22-23 लाख रुपियाँको चाहिँ सहयोग गरेँ। तर त्यो सहयोग गरेको कुरामा मलाई अहिले पनि अख्तियारमा बयान लिएको छ, अब त्यो टुङ्गिसकेको छैन। तसर्थ यी र यस्तो कुराले गर्दाखेरि पनि, यस्तो किसिमको राष्ट्रिय विपद आइपर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले एकदमै छिटोभन्दा छिटो मोबिलाइज भएर सहयोग गर्न पनि हिचकिचाउनु पर्ने कस्तो विडम्बना यो मुलुकमा।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।